जताततै झरी छ। वर्षाको कारणले गर्दाखेरि जनजीवन अस्तव्यस्त छ। हिजोबाट सुरु भएको झरी आज पनि जारी छ, तर अहिलेसम्म ठुलो दुर्घटना भने भएको छैन। सावधानी अपनाउनको लागि सरकारले बारम्बार आग्रह गरेको छ नागरिकलाई, तपाईँहरू अब सचेत रहनुहोस् र सावधानी अपनाउनुहोस्। राज्यको निर्देशन यसबाट नागरिकले मानेका छन्। त्यसैले आज हामी अब के हुन्छ, वर्षा जारी छ र नागरिकहरू यतिखेर नयाँ सूचनाको पर्खाइमा छन्। के होला, कसो होला, सरकारले के गरिराखेको छ, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। आज हाम्रो बिचमा सम्बन्धित विभागका प्रवक्ताहरू हुनुहुन्छ तीनजना। यहाँहरू तिनजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। विभूति पोखरेलजी, तपाईँ जल मौसम विज्ञान विभागको प्रवक्ता हुनुहुन्छ, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
त्यसै गरी सशस्त्र प्रहरीका प्रवक्ता हुनुहुन्छ कालिदास धोबजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। र रामबहादुर केसीजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रवक्ता विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तपाईँ प्रवक्ता हुनुहुन्छ, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। ठ्याक्कै अब अहिलेसम्म अवस्था के छ मौसमको, ठ्याक्कै मलाई बताउनुहोस् त।
अहिलेसम्मको कुरा गर्दाखेरि अब प्रभावित जिल्लाहरू चाहिँ मध्य प्रदेश, बागमती प्रदेश हैन, अब यसपछि प्रभावित हुनेवाला चाहिँ अब कोशी प्रदेश हो र त्यो सँगसँगै अब लुम्बिनी र गण्डकी प्रदेशका पूर्वी भूभागहरू पनि प्रभावित हुने, यस अब जुन यो बनेको न्यूनचापीय क्षेत्र छ यसको प्रभावले गर्दाखेरि चाहिँ प्रदेशहरू चाहिँ प्रभावित अब भइसकेको छ, कुनै हुनेवाला पनि सम्भावना छ।
पानी परिराखेको छ होइन, अब कति जेलसम्म कति पानी पर्ला के, अबको कति जेलसम्म पर्ला, कति दिन पर्ला, कति पानी पर्ला?
हजुर, अब कति भन्ने चाहिँ अब ठ्याक्क हुँदैन, हामीहरूले भन्दाखेरि चाहिँ भारीदेखि अब धेरै भारी वर्षासम्म पनि हुन सक्ने हो।
भारी वर्षा त तपाईँले भनिरहनु भएको छ, त्यो भारी वर्षा भनेको मापदण्ड के, कतिसम्म पर्न सक्छ?
अब जस्तै 100 होइन, अब 100 मिलिमिटरभन्दा अझ बढी पनि पर्न सक्ने। अब कतिपय अहिलेसम्मकै कुरा गर्ने हो भने महेशपुर यो लगायतका 10 स्थानहरूमा चाहिँ 250 मिलिमिटरभन्दा वर्षा भइसकेको छ होइन। त्यस्तै अब अरू स्थानहरूमा पनि, मध्य प्रदेशकै अरू स्थानहरूमा पनि वर्षा हुन सक्ने सम्भावना पनि रहेको छ होइन। अब यसलाई चाहिँ अब यो वर्षा हुँदै जाँदाखेरि चाहिँ अति भारी वर्षासम्म पनि हुन सक्ने सम्भावना चाहिँ देखिएको छ।
अब पानी भोलि पर्सिसम्म पर्न सक्छ झरी?
अहिलेसम्मको स्थिति, किनभने अपडेट त आउँछ नै होइन, अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ भोलि बेलुकाबाट चाहिँ अब क्रमशः सुधार हुने र अब यो कोशी प्रदेशमा चाहिँ रहने जस्तो चाहिँ अहिलेसम्म देखिया छ। त्यो पनि अब अपडेट हाम्रो मौसम पूर्वानुमान महाशाखाबाट चाहिँ अपडेट आउँछ।
अब राति चाहिँ भारी वर्षा हुन्छ भनेर मान्छेले भनिराखेका छन्, त्यो भारी वर्षा भनेको योभन्दा पनि धेरै हुन्छ। त्यसो भए राति चाहिँ, आज राति
हजुर, राति चाहिँ अझै सक्रिय हुन सक्ने सम्भावना चाहिँ बढी देखिएको छ, अझै सक्रिय हुन बढेको छ।
मौसम सक्रिय हुन्छ राति, त्यो सम्भावना बढेको छ। जस्तो अब सशस्त्र प्रहरी उद्धारमा लागेको छ, प्रवक्ताज्यू तपाईँ लाग्नु भएको छ, ठ्याक्कै अहिलेसम्मको ताजा अपडेट गराउनुहोस्, आज कहाँ कहाँ के के भयो र कतिलाई तपाईँले उद्धार गर्नुभयो कालिदासजी?
अब आज हाम्रो नेपालभरि नै अब परिचालित अवस्थामा छ। यसमध्ये अब भ्यालीमा हाम्रो अहिले 450-400 भन्दा बढी मान्छेहरू परिचालित छ। 12वटा बोट अहिले उद्धार कार्यमा लागिरहेको छ विभिन्न ठाउँमा यो भ्यालीमै भने। अब भ्याली बाहिर चाहिँ रौतहटमा अलिक बढी प्रभावित देखिन्छ, त्यहाँ पनि बोटहरू रौतहट भयो, पर्सा भयो, पर्सामा र रौतहटमा बढी प्रभावित भएको छ। रौतहटमा चाहिँ अहिले पानी बढ्ने क्रम जारी नै छ र यो कर्मैया पुल र यता लप्चा पुल भन्छन् त्यहाँ अलिकति जोखिम छ भने लाल बकैयामा चाहिँ नि हजुरको पानी साइड साइडको ड्याम फुटाएर भित्र जाने अवस्थामा पुगिसक्यो भनेको भर्खरैको अपडेट मैले लिएको छु,
अनि तपाईँले अपडेट लिनु भएको छ, तपाईँहरू क्रियाशील पनि हुनुहुन्छ, बिहानदेखि नै सुरक्षा निकाय निकै क्रियाशील भएर काम गरिराखेको छ। अहिलेसम्म काहीँ पनि त्यस्तो अप्रिय घटना घटेको छैन,
घटेको छैन। अलिअलि यहाँ काठमाडौँमा पनि अलिकति सडक अलिकति कटारमा परेको छ, थाहै छ। त्योभन्दा उद्धारमा समस्या छैन।
उद्धारमा कुनै समस्या छैन।
यो बल्खुमा त्यो तरकारी बजारमा तरकारी बजारको त्यो सामान सामग्री हटाउने, अनि रौतहटमा चाहिँ हिजो 45 घर त्यो बागमती टापुबाट रेस्क्यु गरेको छ भने आज सबै गरेर 128 परिवारलाई रेस्क्यु गरेको अवस्था छ। त्यहाँबाट
जस्तो अब खोलाका नदीका किनारामा बस्ने मान्छेहरू छ नि त धेरै, उनीहरूलाई तपाईँहरूले स्थानान्तरण गर्नु भएको छैन?
हामीले अब
सुकुमासी बस्तीमा पनि त समस्या आइरहेको छ, मैले सूचना पाइरहेको छु।
सबैतिर अहिले हाम्रो यो
नेपाली सेना पनि परिचालित भएको छ।
सचेतनामूलक पेट्रोलिङहरू गरेका छौँ, विभिन्न माइकिङहरू गरेर, अनि विभिन्न सामाजिक सञ्जालहरूमा लगायत सबैतिर हामीले अहिले सचेतना र कोअर्डिनेसनको काम बढी गर्छ। हाम्रो यो विपद सूचक भने हजुरलाई थाहा छ नि, त्यो विपद सूचकहरूसँग अहिले कम्युनिकेसन गर्ने गरेको छ र विपद स्वयंसेवकहरूसँग कम्युनिकेसन र तयारी हातमा रहने गरी हामीले अहिले कोअर्डिनेसनकै बढीमा ध्यान दिएर सञ्चार प्रवाह गर्ने र कोअर्डिनेसन गर्ने त्यही हिसाबले काम अगाडि बढिरहेको छ।
रामबहादुर केसी, विपद व्यवस्थापनमा नेपाल कति सफल छ व्यवस्थापनमा अहिलेसम्म?
अब हामीले चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बनिसकेपछि निरन्तर रूपमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको क्षेत्रमा यो डिजास्टर साइकलमा जस्तो मिटिगेसन, प्रिपेयर्डनेस, रेस्पोन्स र रिकभरीको फेजमा चाहिँ काम गरिरहेको स्थिति छ। र यही पालिको चाहिँ मनसुनजन्य विपदलाई हामीले चाहिँ मध्यनजर गरेर व्यापक छलफल गरेर बहस गरेर हामीले चाहिँ सबै विज्ञहरूसँग तपाईँको चाहिँ सुझावहरू लिएर मनसुन पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजना 2082 हामीले जेठमा नै स्वीकृत गरेका थियौँ र जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान गरेको थियो कि यो वर्ष चाहिँ धेरै पानी पर्न सक्छ, अलिक गर्मी पनि हुनसक्छ, तापमान पनि बढ्न सक्छ, सँगसँगै पानी पर्ने पनि सम्भावना छ। र त्यही अनुसार अहिले यो मनसुन चाहिँ उत्तरार्धमा गइसकेको सन्दर्भमा अहिले चाहिँ फेरि चाहिँ मनसुन सक्रिय भएको छ, स्थानीय वायुको पनि प्रभाव छ भन्ने कुरा छ र यो भोलि पर्सिसम्म पनि रहने भन्ने छ। र अहिले हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले यो हाम्रो विपद व्यवस्थापन ऐन र नियमावलीले दिएको जुन अधिकार छ त्यो अधिकारमा टेकेर यो विपद व्यवस्थापनको सन्दर्भमा केन्द्रीय स्रोत निकायको रूपमा चाहिँ काम गर्ने भनेर चाहिँ जुन काम कर्तव्य अधिकार तोकिएको छ त्यही अनुसारको हामीले चाहिँ मनसुन पूर्व प्रतिकार्य कमान्ड पोस्ट पनि स्थापना गरेका छौँ। हाम्रो कार्यकारी प्रमुखजीको अध्यक्षतामा त्यो कमान्ड पोस्ट छ, त्यसमा सुरक्षा निकायका सबै प्रतिनिधि हुनुहुन्छ, हाम्रा विभिन्न निकाय जस्ता जल तथा मौसम विज्ञान विभागबाट पनि त्यहाँ प्रतिनिधित्व हुनुहुन्छ। अहिले पनि म त्यही कमान्ड पोस्टमा बसिराखेको थिएँ। हामी चाहिँ हिजोदेखि नै त्यो कमान्ड पोस्टलाई सक्रिय बनाएर काम गरिराखेको स्थिति छ।
हिजोदेखि रातभरि तपाईँ कमान्ड पोस्टमा बसेर काम गरिरहनु भएको छ केसीजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि हाम्रो देशमा विपद व्यवस्थापनमा विगतमा सरकार चुकेको छ, तपाईँले राम्रोसँग हेर्नु भएको छ। यसपटक तपाईँले सावधानी अप्नाउनु भएको छ, राज्य संयन्त्र पनि गम्भीर छ। राम्रो काम गर्दाखेरि म राम्रो कामलाई प्रशंसा पनि गर्न चाहन्छु र विपद व्यवस्थापनमा हामीले गर्नुपर्ने सबै कामहरू गरेका छौँ त त्यो किसिमको साधन स्रोत छ। आज
एकदमै हामीले चाहिँ मनसुन पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजनामा पनि त्यो एनालाइसिस गरेका छौँ, ग्याप एनालाइसिस गरेका छौँ। जस्तो कि योभन्दा अगाडि चाहिँ किन धेरै क्षति भयो त, धनजनको क्षतिको स्थिति हामीले किन बेहोर्नु पर्यो भन्ने सन्दर्भमा जस्तो कि हाम्रो संविधानले हाम्रा त्यसैको एनालाइसिस हामीले गरेका छौँ।
गत साल हामीले बेहोर्यौँ, ठुलो जनधनको क्षति भयो।
जस्तो हाम्रा ऐन नियम कानुनहरूले काम कर्तव्य अधिकार तोकेका छौँ र अहिले हामी अब पछिल्लो सन्दर्भ भन्यो भने हामी सङ्घीय मोडेलमा छौँ। हामी केन्द्र, प्रदेश, स्थानीय तह गरेर तीन तहको सरकार चाहिँ यहाँ क्रियान्वयनमा छ। तीन तहको सरकार चाहिँ क्रियान्वयनमा छ भनेपछि हामीले चाहिँ एक्लै यो केन्द्रले मात्रै गर्छु भनेर पनि भएन, प्रदेशले मात्रै पनि गर्छु भनेर भएन, स्थानीय तहले पनि गर्छु भनेर भएन। भनेपछि सङ्घ, प्रदेश, स्थानीय तहको विपद व्यवस्थापनको सन्दर्भमा मिटिगेसन, प्रिपेयर्डनेस, रेस्पोन्स, रिकभरीको फेजमा कसले के काम गर्ने भनेर चाहिँ स्पष्ट गरेको छ, त्यो काम चाहिँ गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले अहिले मैले भर्खरै भनेको मनसुन पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजनामा केन्द्रदेखि स्थानीय तहसम्मका सबै निकाय, अझै चाहिँ सरकारी निकाय मात्र होइन, जस्तो सञ्चार जगत, निजी क्षेत्र, त्यस्तै गरेर हाम्रा चाहिँ तपाईँको यातायात व्यवसायीहरू हुनुहुन्छ, विभिन्न छन् त हामीसँग त संयन्त्र, त्यो सबै संयन्त्र र त्यो राजनीतिक दलहरू पनि, राजनीतिक चाहिँ तपाईँको पोलिटिकल लिडरहरू पनि यसमा चाहिँ जोडिनुपर्छ भन्ने किसिमले चाहिँ हामीले त्यो कार्ययोजनामा चाहिँ एनालाइसिस गरेका छौँ। र यो वर्ष अलिकति हामीले समन्वय, सहकार्य र सञ्चार भनेको इन्फर्मेसन पावर भन्छ हामीले त्यो विगत
यसपटक समन्वय सहकार्य भयो विगतमा भन्दा, सबै पक्षसँग तपाईँ छलफलमा हुनुहुन्छ
हो एकदम हामी चाहिँ त्यो समन्वय, सहकार्य र प्रभावकारी सञ्चारलाई चाहिँ एकदमै इफेक्टिभ बनाउनुपर्छ। त्यो सूचना जसले प्राप्त गर्ने हो समयमै प्राप्त गर्नु पर्यो र प्राप्त गरेर मात्रै भएन त्यो सूचनाको कार्यान्वयन पनि हुनु पर्यो भन्ने किसिमले हामीले समुदाय तहसम्म त्यो सूचना पुग्ने, त्यो कार्यान्वयन हुने। र अहिले भर्खरै कुरा आयो, अब धेरै ठाउँहरू जोखिममा छन्, बस्तीहरू जोखिममा छन्, ती बस्तीहरू स्थानान्तरणको प्रयास पनि भइराखेको छ। जस्तो कि आजै पनि
होइन? बस्तीहरू जिल्लाहरू नै जोखिममा छन्, उच्च जोखिममा छन्, मैले सूचना पाइसकेको छु।
हो एकदम
त्यहाँ त अब राज्य सम्बन्ध पुग्नु पर्यो, पुगिरहेछ।
पुगिरहेछ। हाम्रो सुरक्षा निकाय पुगेको छ, स्थानीय तह पुगेका छन्। हाम्रो जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा चाहिँ जिल्ला सुरक्षा समिति भन्ने हुन्छ, विपद व्यवस्थापन समिति भन्ने हुन्छ।
विपद जोखिम न्यूनीकरण गर्न प्राधिकरण सफल छ, सक्षम भयो
हामी चाहिँ एकदम सक्षम हुनुपर्छ भनेर हामी अगाडि बढिराखेका छौँ। हामी सफल हुनुपर्छ भनेर हाम्रो टिम, हाम्रो चाहिँ कार्यकारी प्रमुखजीको अध्यक्षतामा जुन प्रकारको चाहिँ टिम छ त्यो टिम चाहिँ एकदमै निरन्तर रूपमा हामी इमान्दारीका साथ commitment, emotional attachment to the task भन्छ नि, त्यो सहित हामी अगाडि बढेको स्थिति छ।
कि हिजोबाट वर्षा सुरु भएको छैन, पानी परिराखेको छ, झरी परिराखेको छ, जनजीवन अस्तव्यस्त छ, किन मान्छे काठमाडौँ आउनु पाएको छैन, धेरै 2 दिन बिदा दिने सरकारले निर्णय पनि गरिसकेको छ।
हो
मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, भोलि र पर्सि बिदाई होला, जनता सचेत पनि हुनु पर्यो, गम्भीर पनि हुनु पर्यो, सुरक्षित पनि रहनु पर्यो। हामीले आह्वान गरिदियो हो नि त होइन?
हो एकदम
अहिले आवाजात नगर्नु, सडकमा चाहिँ गाडी अब नगुडाउनुहोस्, 2 दिन चुप लाएर घरमै बस्नुहोस्।
तपाईँले भन्नुभएको छ, जनतालाई सूचना दिनुभएको छ, सबैलाई सूचना दिनुभएको छ, सबै कहाँ सूचना पुग्यो?
एकदमै सूचना दिएका छौँ हामीले, जस्तो सबलाई सूचना दियौँ, हामीले चाहिँ पुर्याउने प्रयास गरिराखेका छौँ।
केसीजी
जस्तो कि अहिले भर्खरै पनि हजुरको यो हाम्रो एनटिसी र एनसिएलको फोन बज्दाखेरि त्यहाँ कलर ब्याक रिङ टुन बज्छ, सतर्क हुनुहोस्, घरभन्दा बाहिर ननिस्किनु, अहिले यात्रामा ननिस्किनु हो, त्यो किसिमको हामीले सोचेको।
सचेत रहनुहोस्, सतर्क रहनुहोस्।
त्यस्तै गरेर हामीले चाहिँ अहिले चाहिँ सबै मिडियाको प्रयोग गरेका छौँ, जस्तो टेलिभिजनका कुरा छ, एफएमका कुराहरू छ, त्यस्तै गरी हाम्रो सामाजिक सञ्जाल जस्तो कि फेसबुक छ, ट्विटर छ, वाट्सएप छ, भाइबर ग्रुप, जस्तो हाम्रै भाइबर ग्रुप छ, करिब 4-5 लाख मान्छेहरू त्यसमा आबद्ध हुनुहुन्छ, त्यसमा पनि हामी निरन्तर रूपमा सूचना सम्प्रेषण गरिराखेको स्थिति छ। र यो पालि हामीले अवेरनेसका साथसाथै मान्छेलाई चाहिँ पूर्व सूचना अथवा पूर्व चेतावनीलाई अनिवार्य रूपमा पालना गर्नुपर्छ सबैले भन्ने किसिमले पनि हामीले जोड गरिराखेको स्थिति छ।
अब पोखरेलजी, जस्तो तपाईँहरूले अनुमान गर्नुभएको थियो यसपटक झरी हुन्छ, पानी पर्छ, वर्षा पर्छ भने तपाईँले भन्नुभएको थियो होइन, बर्सातको कुरा गर्दाखेरि। अब मलाई भन्नुहोस् ठ्याक्कै, पानी त पर्यो, यसपटकको पानी र गत वर्षको पानीको तुलना गर्दाखेरि असोज 11 गत वर्ष र अहिलेको कुरा गर्दाखेरि त्यसमा के फरक पाउनु भएको छ पानीमा, झरीमा, वर्षामा?
अब हामीले पछिल्लो भन्दा पनि अलि अलि अगाडि नै जानुपर्छ जस्तो लाग्छ होइन, किनभने वर्षाको जुन यो मनसुनको समग्र प्याटर्न छ होइन, यो चाहिँ अलिकति चेन्ज भएको छ। जस्तै हामीले दिँदाखेरि सिजनल दिन्छौँ, पूर्वानुमानहरू दिन्छौँ, हामीले यो वर्ष सरदरभन्दा बढी वर्षा आउन सक्ने सम्भावना छ भनेर दियौँ, समग्र मनसुनकै दियौँ। मनसुनको दिइरहँदाखेरि कस्तो भयो भने जुलाई सिँगै चाहिँ ड्राई जस्तो भइदियो। त्यसले गर्दाखेरि चाहिँ अब ठ्याक्कै पानी पुरै वर्षै नहुने हो।
पानी नै परेन जुलाईमा त। म त मधेसमा गएँ, मधेस प्रदेशमा गएँ, त्यहाँ खेत सबै सुक्खा थियो,
हजुर, हो हो। र केही वर्षा भएको चाहिँ जस्तै अब यो हो, अनि यो पछि चाहिँ वर्षा भएको छ, त्यसमाथि पनि अलिकति सक्रिय प्रणाली भनेको चाहिँ यो अन्ततिर आएर देखिया छ, जब चाहिँ अब मनसुन लगभग अब विड्रल हुने, बहिर्गमन हुने बेलातिर आएर चाहिँ सक्रिय देखिया छ होइन।
बाजा फाटेको थियो।
अब पछिल्लो यो मनसुनको कुरा गर्दाखेरि चाहिँ अलिकति एक्सट्रिम केसेसहरू, विषम घटनाहरू चाहिँ जस्तै वर्षै नआउने, अब जस्तै हामीले भन्दाखेरि त मनसुन ल ठिकै छ, सरदरभन्दा बढी भयो भनौँला वा सरदर भयो भनेर भनौँला समग्रमा, तर जुन मनसुनको जुन बिचको पिरियड जुन चाहिँ एकदम ड्राई थियो होइन, सुक्खा थियो, मधेस प्रदेशसँगै धेरैसम्म अब सुक्खै अवस्थामा रहेको थियो, त्यो सबै हेर्दाखेरि चाहिँ विषम जुन घटनाहरू छ त्यो चाहिँ बढिरहेको देखिन्छ। अब अहिले वर्षा हुने, अब यो वर्षाबाट अब बाढी पहिरोका घटनाहरू हुने होइन, अनि धेरै लामोसम्म मनसुनको पनि सक्रिय र ब्रेक पिरियड हुन्छ होइन, यो ब्रेक पिरियड चाहिँ धेरै लामो हुने, लगभग एक महिना जस्तो नै ब्रेक भइदिएपछि त सुक्खाको अवस्था त हुने नै भयो। ल यो विषम घटनाहरू चाहिँ पछिल्लो अवस्था मनसुन अब कुनै कहिले अब कुन रूपमा देखिन्छ होइन, आफ्नो विभिन्न रूप हुन्छ।
होइन, मनसुन चाहिँ बदलिरहेको छ क्या पछिल्लो समय, किन के कारण?
हो, अब जस्तै अक्टोबर, यसलाई चाहिँ अब अहिले पछिल्लो अवस्थामा आएर चाहिँ हामीले जलवायु परिवर्तनसँग पनि जोडेर हेरेका छौँ होइन। अब यो अक्टोबरसम्म पछिसम्म पनि गएको छ होइन, किनभने पहिला भन्ने हो भने लगभग हामी दसैँको बेला भनेको एकदमै वर्षा मनसुन सकिसकेका बेला हुने, एकदम प्लिजेन्ट टाइपको होइन, रमाइलो वातावरण भनौँ न त्यो भन्थ्यौँ। तर
होइन, असोज महिना त पानी नै पर्थेन विगतमा त, तर अहिले त असोजमा पानी धेरै पर्न थाल्यो, झरी पर्न थाल्यो, असारभन्दा बढी असोजमा पानी पर्न थाल्यो।
अब हो पर्न थाल्यो, लामो समयसम्म ब्रेक हुने अनि एक्टिभ हुँदा धेरै नै हुनुपर्ने भन्दा बढी नै एक्टिभ हुने, यो सबै चाहिँ पछिल्लो अवस्थामा आएर जलवायु परिवर्तनसँग नै लिङ्क गरेको छ हामीले।
अहिले हामीले अपनाउनु पर्ने सावधानीहरू के के हो, एउटा मौसमविदको नाताले मलाई बताउनुहोस्।
अब जस्तै अब विषम घटनाहरूलाई हामीले रोक्न सक्ने भन्ने हुँदैन होइन, हामीले भनेको चाहिँ अब कसरी त्योसम्म अनुकूलन हुने, एडाप्ट गर्ने हो। जस्तै अर्ली वार्निङका जुन छन् होइन, अब जे जस्तो पूर्व सूचनाहरू आउँछ, जस्तै हामीले गरेको सबै अहिले सही भइरहँदा हामी यो भन्दैनौँ कि हामीले गरेको सबै पूर्वानुमान चाहिँ 100% अब अर्को ताल गरेको पनि सही नै हुन्छ भन्ने हामी भन्दैनौँ। तर यस्ता जुन अर्ली वार्निङहरू आउँछ, पूर्व सूचनाहरू आउँछ होइन, आधिकारिक स्रोतबाट आएका पूर्व सूचनाहरूलाई चाहिँ अब जनसाधारण सबैजनाले एकताल बिग्रियो भन्दैमा फेरि पनि वा मिस भयो भन्दैमा होइन, त्यस्ता आएकोलाई चाहिँ केही देखेर नै यो पूर्वानुमान गरिएको रहेछ भन्ने चाहिँ सबैले बुझ्नुपर्ने हुन्छ होइन आउँदाखेरि। किनभने त्यो घटना भइसकेपछि चाहिँ आफू आफू सुरक्षित रहने हो, त्यो हिसाबमा चाहिँ सबै जनसाधारण आफ्नो हिसाबबाट सतर्क रहनु चाहिँ धेरै राम्रो हुन्छ। अब यसको उपाय भनेको त एडाप्ट गर्दै जाने हो। हामीले विषम जे जे जस्ता घटनाहरू हुन्छन्, चाहे अब सुक्खा हुन्छ वा बाढी पहिरोकै घटना हुन्छ, अब हामी चाहिँ एडाप्ट हुँदै जाने हो, यससँग अनुकूलित हुँदै जाने।
तपाईँले जसरी अनुमानित गर्नुहुन्छ नि होइन, फोरकास्ट गर्नुहुन्छ नि, त्यो मिलेको छ पछिल्लो समय?
हजुर हजुर।
ठ्याक्कै
यस्तो हुन्छ, अब हामी 100% मिल्यो भने त्यही भएर भन्दैछु पूर्वानुमान आफैमा 100% हुँदैन होइन, तर विशेष जस्तै प्रणालीहरू कुनै आउँछ यसपटक भन्दा पनि यसलाई यसरी बुझ्नुपर्छ, कुनै प्रणालीहरू छ भने चाहिँ त्यसमा पूर्वानुमान मिल्न सक्ने सम्भावना बढी हुन्छ।
यसपटक चाहिँ मिल्यो होइन?
नेपाल आफै हामी यस्तो जोग्राफीमा यस्तो हाम्रो भौगोलिक अवस्था यस्तो छ नि, हामी एकदमै अरू ठाउँमा पूर्वानुमान गरे जस्तो सजिलो चाहिँ हाम्रोमा हुँदैन होइन। त्यसमाथि पनि आइसोलेटेड केसेसहरू, सिस्टम प्रणाली एकदम कमजोर हुँदाखेरि चाहिँ आइसोलेटेड केसेसहरू देखिन्छ। जस्तै हामीले काठमाडौँमा वर्षा हुन्छ भनिरहेको बेलामा भक्तपुरमा वर्षा हुने, ललितपुरमा अनि यो भक्तपुरमा वर्षा नहुने हुन्छ। अनि यो टाइपको पूर्वानुमान जाँदाखेरि चाहिँ मान्छेहरूले के भन्नुहुन्छ भने होइन पूर्वानुमान मिलेन भने हामीले चाहिँ वर्षा हुने दिइरहेको हुन्छौँ, तर जुन ठाउँमा वर्षा हुँदैन उहाँहरूले चाहिँ मिलेन भन्नुहुन्छ। त्यही भएर आइसोलेटेड केसेसमा चाहिँ हामीहरूले जुन भन्ने हुन्छ नि, जस्तो खण्ड खण्ड परेर जुन वर्षा हुन्छ होइन, त्यो वर्षामा चाहिँ हाम्रो पूर्वानुमान मिल्ने सम्भावना चाहिँ धेरै कम हुन्छ। र त्यो नेपालमा मात्र होइन, त्यो बाहिरकै कुरा गर्ने हो भने पनि यस्तो पूर्वानुमान गर्नु धेरै धेरै नै जटिल छ।
जस्तो प्रवक्ताज्यू, अब सशस्त्र प्रहरीले विशेषतः उद्धारमा सफलता प्राप्त गरेको छ। हाम्रो देशमा जब विपत्तिहरू, राष्ट्रिय विपत्तिहरू आउँछ, प्रहरीहरू, सुरक्षा निकायहरू निकै सक्रिय भएर काम गर्छ, गर्नु पनि पर्छ, दायित्व हो, किनभने सुरक्षा निकायको जिम्मेवारी पनि हो। अब बाढी पहिरोबाट जनधनको ठुलो क्षति भएको छ विगतमा, राज्य संयन्त्र गम्भीर नहुँदाखेरि। यसपटक सुरक्षा निकाय निकै गम्भीर छ हो, सावधानी अपनाउनलाई आग्रह गरिराखेको छ
एकदम गम्भीर विगतका कमी कमजोरीहरू सबैलाई चाहिँ अध्ययन मनन गरेर यसपालि प्लानिङ गरेर पूर्व तयारीको तहमै हामीले धेरै काम गरिसकेका छौँ। अब तपाईँलाई थाहै छ, अब हामीले विपद सूचक भनेर एउटा प्रत्येक वडाबाट चाहिँ 25-25 जना मान्छे स्थानीयवासीसँग हामीले चाहिँ यस्तो परेको बेलामा तुरुन्तै उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ अथवा हामीले पनि दोहोरो कन्ट्याक्टमा बस्छौँ र गल्ली गल्ली छिर्न गाह्रो हुन्छ। विगतमा हामीलाई त्यही भएको थियो, कुनै कुनै ठाउँहरूमा हामी जाँदा जाँदै पनि जान सकिएन। अब त्यो अवस्था यसपालि रहँदैन भने हामीले विश्वास लिएको छौँ, किन हामी विपद सूचकहरू हामीसँग छ, उहाँहरूसँग कन्ट्याक्ट भइरहेछ, उहाँहरूको माध्यमबाट जाँदाखेरि हामीलाई ठाउँमा पुग्न, तुरन्त रेस्क्यु गर्न हामीलाई सजिलो हुन्छ।
होइन, समन्वय पनि भइरहेको छ सुरक्षा निकायको बिचमा, कुनै समस्या छैन।
एकदम एकदम छैन। यसपालि हामीले बुकलेटै बनाएर स्टेक होल्डरहरू सबैसँग सबैको फोन नम्बर पनि त्यो बुकलेट बनाएर बुकलेट पनि डिस्ट्रिब्युट गरिरहेका छौँ भने हामीले सामाजिक सञ्जालमा पनि राखेर एकदम चाहिँ एकदम सेयरहरू गरिरहेछ, एकदम व्यापक रूपमा प्रचार प्रसार भइरहेको अवस्था छ।
अब पानी त परिराखेको छ होइन, अब क्षति पनि हुनसक्छ, हामीले सावधानी त अपनाउनै पर्छ। यो विपद व्यवस्थापनमा सशस्त्र प्रहरीको पनि निपुणता छ, विगतमा पनि तपाईँले राम्रै काम गर्नुभएको छ, मलाई थाहा छ। महाभूकम्प जाँदाखेरि, विनाशकारी भूकम्प जाँदाखेरि होस् अथवा कोभिडको बेलामा होस्, सुरक्षा निकाय सक्रिय छ हाम्रो देशमा, जब बाढी पहिरो जाँदाखेरि होस्। यसपटक सडकहरू धेरै अवरोध भएको छ नि, तपाईँलाई थाहा छ?
सडकहरू अवरोध भएको छ, अहिले इन्टेन्सनले पनि गरेको छ, रोकेको छ अहिले।
किन रोक्नु हो?
अब अहिले चाहिँ यो भारी वर्षा भइरहेछ, पहिरो आइरहेको छ, त्यो बिचमा चाहिँ नि अब क्षति हुन सक्ने सम्भावना भएकोले अब अहिले त हाइवेहरू काठमाडौँ आउने त रोकिएकै छ नि, हजुरलाई पनि बन्द छ,
सबै हाइवेहरू बन्द छ, त्यसो भए हाइवेहरू सुरक्षित छैन आजको दिनमा।
छैन त पानी परिरहेको छ, डेफिनेटली छैन। हिजो चाहिँ पानी नपर्दाखेरि पनि सुरक्षित थिएन।
कसैले पनि यात्रा नगर्दा राम्रो हुन्छ, अहिले घरमै बस्ने।
डेफिनेटली एकदम।
त्यसरी अब अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि तपाईँले हेर्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ। विपद व्यवस्थापनमा चाहिने साधन स्रोत होइन, जनशक्ति आजको आवश्यकता हो नि त। नेपालले भर्खरै भन्छु, बामै सहिरहेको छ भन्छु यो यात्रा। अब हामीले पूर्ण रूपमा सफलता प्राप्त गर्नको लागि के के गर्नुपर्छ पूर्ण रूपमा? अब
अब यसमा विपद व्यवस्थापनको सन्दर्भमा हामी जे कुरा गरिराखेका छौँ, अब व्यवस्थापनको सन्दर्भमा व्यवहारमा जाँदाखेरि निकै कठिनाइ छ।
व्यवहारमै जानु, एक्सन जानु कठिनाइ छ नि त।
हजुरले भने जस्तै जस्तो हामी अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूलाई हेरेर हाम्रो चाहिँ तुलना गऱ्यो भने हामी निकै पछाडि छौँ। जस्तो कि हाम्रो पहिलो कुरा यो सेन्डाई फ्रेमवर्क 2015 देखि 2030 भन्ने छ, त्यसमा चारवटा कुराहरू चाहिँ उल्लेख गरिएको छ। यदि हामी चाहिँ विपद व्यवस्थापनलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ गर्ने हो भने चारवटा कुरा, जस्तो एउटा हामीले अन्डरस्ट्यान्डिङलाई चाहिँ बढाउनु पऱ्यो, विपद बारेको चासो, तपाईँको सचेतनालाई बढाउनु पऱ्यो, त्यो भनेको मिटिगेसनलाई चाहिँ हामीले चाहिँ ध्यान दिनु पऱ्यो। अहिले हामी चाहिँ मिटिगेसनमा भनेको पूर्व तयारीमा, सचेतना अभिवृद्धि गर्नेमा, संरचनागत गैर संरचनागत प्रयासहरू गर्नेमा चाहिँ चुकिराखेका छौँ। हामी विपदमा लगानी गर्नु भनेको त बालुवामा पानी हाले सर हो भन्ने खालको हाम्रो सोचाइरहेको छ।
तर अब त विपदमा हामीले लगानी गर्नु पऱ्यो नि त।
हो, एकदम लगानी गर्नु त्यो हो, एकदम हो, त्यो सब बचाउनु हो।
आजको आवश्यकता भनेको त विपद व्यवस्थामा लगानी गर, पहिला नागरिक बचाउनु पऱ्यो, देश बचाउनु पऱ्यो।
त्यो भएर अन्डरस्ट्यान्डिङ भनेको विपद बारेको बुझाइमा स्पष्टता ल्याउनु पर्यो। दोस्रो भनेको के छ भन्दाखेरि बिल्ड ब्याक बेटर भन्छ। जस्तो विपद आउँछ, त्यो त संसारभरि आउँछ नि, अमेरिकामा पनि आउँछ, जापानमा पनि आउँछ, हाम्रोमा पनि आउँछ। तर हाम्रा संरचनाहरू जस्तो अहिले डुबानमा किन परिरहेछ त, हामीले खोला किनारामा अहिले पनि घरहरू किन बनाइराखेका छौँ, अथवा भूकम्पले हाम्रा संरचनाहरू किन चाहिँ मासिराखेका छन् भन्दाखेरि हामीले भूकम्प प्रतिरोधी बनाइराखेका छैनौँ। हामीले घर बनाउँदाखेरि विपद संवेदनशीलतालाई कहाँ चाहिँ भल्नरेबल ठाउँ हो, कहाँ चाहिँ जोखिमपूर्ण सङ्कटासन्न क्षेत्र हो, त्यो अहिले पनि पहिचान गरेका छैनौँ। पहिचान गरे पनि त्यसलाई व्यवस्था गरिराखेका छौँ। अब 2-3 महिना अझ विपदको बेला हामी चाहिँ एकदमै सचेत भएको जस्तो देखिन्छौँ, त्यसपछि फेरि त्यही ठाउँमा हामी घर भवन संरचनाहरू सडकहरू बनाउन थाल्छौँ। तेस्रो भनेको के छ भन्दाखेरि इन्भेस्टमेन्ट, हामीले चाहिँ विपदमा चाहिँ लगानी पनि बढाउनु पर्यो। अब केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, मैले अगाडि भने जस्तै मिटिगेसनमा प्रिपेयर्डनेस
होइन, फजुल खर्च भइराखेको छ तर विपदमा लगानी छैन क्या।
हो
राज्यको संयन्त्र भनेको विपदमै सक्रिय हुनुपर्छ क्या। अब
हो एकदम हामीले चाहिँ इन्भेस्टमेन्ट चाहिँ बढाउनु पर्यो। तिनै तहका
नेपालमा नसोचेको दुर्घटनाहरू हुन थाल्यो, घटनाहरू हुन थाल्यो, कसैले सोचेको छैन नि त।
हुन थाल्यो छैन
तर पनि अब नेपाल सक्षम छ, साधन स्रोतमा अब नेपाललाई हामीले सक्षम बनाउनको लागि चाहिँ राज्य समितिले बजेट छुट्याउनु पऱ्यो क्या। विपद व्यवस्थामा यति अर्ब खर्ब होइन, त्यो चाहियो,
एकदम हो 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 बजेट छुट्याउनु पर्यो, त्यही अनुसार कार्यान्वयन पनि गर्नु पर्यो। र अर्को भनेको हाम्रो गभर्नेन्स चाहियो, गभर्नेन्स सिस्टममा पनि सुधार गर्नु पर्यो।
एक्सन प्लान पनि चाहियो।
जस्तो अहिले त हामी फेडरल सिस्टममा छौँ नि, जस्तो अहिले पनि हामीले चाहिँ माथिबाट कमान्ड एन्ड कन्ट्रोल गर्ने, अहिले पनि माथिबाट नै यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर भएन नि त। सङ्घीय संरचना मैले अगाडि भनेको थिएँ नि, हामी चाहिँ गभर्नेन्स सिस्टममा छौँ। अब गभर्नेन्स सिस्टममा काम गर्दाखेरि हामी चाहिँ सङ्घीय शासन प्रणालीमा छौँ। विपद व्यवस्थापन काम केन्द्रको मात्र होइन, प्रदेशको पनि हो र स्थानीय तहको पनि हो। आज त स्थानीय तह भनेको त फ्रन्ट लाइनमा छ, सबभन्दा छिटो पुग्ने, जनताले सबभन्दा पहिला चिन्ने भनेको स्थानीय हो, एकदम
तर स्थानीय तहमा एउटा दमकलै छैन। म इक्जाम्पल दिएको, अरू धेरै कुरा चाहियो, एउटा दमकल छैन। आगो तपाईँ लाग्यो भने, आगजनी भयो भने निभाउने दमकल छैन।
हो। त्यसमा लगानी गर्नु पर्यो, स्थानीय तहले पनि लगानी गर्नु पर्यो। जस्तो
स्थानीय सरकारले हामीले साधन स्रोत दिनै सकेका छैन।
अब हामी चाहिँ सीमित स्रोत साधनमा छौँ, भएको सीमित स्रोत साधनलाई हामीले अधिकतम परिचालन गर्नु पर्यो। जस्तो हाम्रा स्रोत साधनको मिसयुज कहाँ कहाँ भइरहेको छ त्यसलाई चाहिँ घटाउनु पर्यो र त्यसलाई हामीले चाहिँ तपाईँको विपद व्यवस्थापन सम्बन्धी क्रियाकलापमा केन्द्रित गर्नु पर्यो। केन्द्र सरकारले पनि त्यो गर्नु पर्यो, प्रदेश सरकारले पनि त्यो काम गर्नु पर्यो, स्थानीय तहले पनि गर्नु पर्यो। प्लस अब हाम्रो अहिले चाहिँ निजी क्षेत्रले पनि त्यसमा चाहिँ सपोर्ट गर्नु पर्यो। हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था युएन एजेन्सीहरू छन्, त्यसले पनि तपाईँको त्यसमा सपोर्ट गर्नु पर्यो, भइराखेका छन्।
अहिले प्राधिकरण बनिसकेपछि मान्छेहरूले विश्वास पनि गरेका छन्। पछिल्लो समयमा त प्राधिकरणले कामै गर्दैन कि भनेर मान्छेहरूले भन्थे, तर प्राधिकरण गम्भीर पनि भएको छैन।
हो, प्राधिकरणले चाहिँ विपद केन्द्रित भएर चाहिँ काम गरिराखेको स्थिति बस गरिरहेको छ, काम गरिराखेको छ।
पछिल्लो समय विपद केन्द्रित भएर बहस गरिरहेछ, काम पनि गरिरहेछ।
हो, त्यो भएको हुनाले अब यस्ता संयन्त्रहरू जो राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण छ त्यसलाई अझ चाहिँ अधिकार सम्पन्न बनाउनु पर्यो,
यसको संरचनामा परिवर्तन गर्नुपर्छ पर्दैन?
संरचना पनि परिवर्तन गर्नु पर्यो, यसलाई अधिकार सम्पन्न गराउनु पर्यो, स्वायत्त बनाउनु पर्यो। यो पनि अहिले पनि स्वायत्त छैन, हामीले चाहिँ भन्नै पर्ने हुन्छ।
यो स्वायत्त छैन
अहिले पनि तपाईँको हो
होइन, वास्तविक जनतालाई बताउनुपर्छ क्या। अब यो त सरकारबाट निर्देशित संस्था हो।
हो एकदम विपद प्राधिकरणको कन्सेप्ट नै यो स्वायत्त हुनुपर्छ। यसले चाहिँ आफ्नो विपदबारेका डिसिजनहरू, लगानीहरू, कामहरू चाहिँ गर्न पाउनुपर्छ स्वतःस्फूर्त ढङ्गले भन्ने छ। र पनि अहिले पनि तपाईँको विभिन्न कन्ट्राडिक्सनहरू छन्। जस्तो विपद व्यवस्थापन, राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले गर्ने कतिपय कामहरू अन्यत्र निकायबाट पनि भइराखेको हुन्छ प्यारलली, होइन? अब विपद व्यवस्थापनसँग चाहिँ सम्बन्धित कामहरू राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणसँग समन्वय गरेर गर्नुपर्नेमा आफ्नै तरिकाले गरिराखेको। अब जस्तो राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले गरेका निर्देशनहरू, दिएका चाहिँ सुझावहरू, एडभाइसहरू, एडभाइजरीहरू पालना नगरेको। जस्तो गत वर्षको कुरा गऱ्यौँ नि, जस्तो डिएचएमले अथवा जल तथा मौसम विज्ञान विभागले एउटा अलर्ट गरेको थियो गत वर्ष पनि 2081 असोज 10 देखि 12 गतेको छ। त्यही अनुसार राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले यो वर्ष जस्तै अनुरोध गरेको थियो कि उच्च सतर्कता अपनाउनु होला, त्यहाँ चाहिँ आवश्यक अनुरोध गरेको थियो।
त्यतिखेर पनि तपाईँले अनुरोध गर्नुभएको थियो उच्च सतर्कता अप्नाउनुको लागि।
तर यो पालिको जस्तो चाहिँ प्रभावकारी ढङ्गले भएको थिएन। यो पालि त गयो, यो पालि हामीले अनिवार्य
यसबाट त धेरै सूचना भयो नि त, जनताको घर आँगनमै पुग्यो, कानमै पुग्यो, जनता सचेत पनि भए, बाहिर निस्केनन्।
हो, यो हो गत वर्षको लेसन लर्न
नत्र भने मान्छेले सडकमा चाहिँ आउँथे, गाडी चलाउँथे, उनीहरू मतलबै गर्थेन, सूचना व्यवस्था गर्थे नि जनताले।
हो एकदम हो
पानी परिरहेछ, पहिरो आइरहेछ, मतलबै गर्थेन मान्छेले।
हो। मान्छेले हजुरले भने जस्तै कस्तो छ भने जस्तो नारायणीमा चाहिँ बाढी आयो है त्यता नजानु भनेपछि मान्छे त्यतैतिर जान्थ्यो, पुलतिर हेर्न जान्थ्यो, भनेपछि त्यतातिर जान भएन नि त। हो, त्यस्तो किसिमको सचेतनाको लेभल थियो। त्यो भएको हुनाले हामीले चाहिँ अवेरनेसदेखि अन्डरस्ट्यान्डिङदेखि बिहेभियर चेन्जसम्म हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ अब व्यक्ति पनि सचेत हुनु पऱ्यो, परिवार पनि सचेत हुनु पऱ्यो, समुदाय पनि सचेत हुनु पऱ्यो र सबै निकायले चाहिँ प्रभावकारी ढङ्गले काम गरेको खण्डमा विपद व्यवस्थापनलाई हामी चाहिँ प्रभावकारी ढङ्गले चाहिँ व्यवस्थापन गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ।
अब तपाईँ जहाँ काम गर्नुहुन्छ त्यो संस्था के सबल सक्षम छ, साधन स्रोत छ?
अब यसलाई होइन, अब यो अब साधन स्रोत भनेको चिज चाहिँ अझ हाम्रो जुन सेक्टर छ होइन, जुन यो मौसम पूर्वानुमानको सेक्टर छ, यो भनेको चाहिँ हामी जति चाहिँ प्रविधिसँग नजिक हुन्छौँ त्यति चाहिँ हाम्रो एकुरेसी चाहिँ बढ्दै जान्छ।
तपाईँले त एउटा फोरकास्ट गरिरहनु भएको छ नि त मौसम सम्बन्धी।
टेक्नोलोजी चाहिँ एकदमै इम्पोर्टेन्ट हो हाम्रो लागि चाहिँ, महत्त्वपूर्ण।
टेक्नोलोजी छ कि छैन तपाईँहरूसँग आजको दिनमा मौसम पूर्वानुमानको लागि?
जस्तै अब मैले यसलाई होइन, मैले कसरी जोड्न चाहेँ भने पहिला हामी दिनको एउटा सेटेलाइट इमेज हेर्थ्यौँ, अहिले हामी 10-10 मिनटमा हेर्छौँ। अहिलेको हाम्रो एकुरेसी र हिजोको हेर्नु। अब साधन स्रोतको कुरा गर्ने हो भने हामीलाई अझै धेरै चाहिन्छ, तर अझै धेरै चाहिन्छ भनिरहँदाखेरि हामीले पाइन्छ कि पाइँदैन भन्ने पनि हो। अब राज्यले जे जस्तो सकेको छ, जे जति स्रोत साधन छन् होइन, यसबाट अझै अब हामीलाई स्रोत साधन उपलब्ध भयो भने हामी अझै राम्रो गर्छौँ। तर अहिले चाहिँ हामीसँग भएको स्रोत साधनबाट चाहिँ हामीले काम गरिरहेको छौँ। यसलाई चाहिँ यसरी बुझ्दा ठिक हुन्छ।
विभाग सक्रिय छ, त्यसमा कुनै समस्या छैन।
हजुर,
साधन स्रोतको
साधन स्रोत त मैले भनिहालेँ, किनभने यो भनेको हामी जति लेटेस्ट टेक्नोलोजीमा हामी जान्छौँ, प्रविधिमा हामी जति लेटेस्ट जान्छौँ, हाम्रो एकुरेसी मिल्ने सम्भावनाहरू चाहिँ उति बढ्दै जान्छ। अब यो चाहिँ राज्यको कुरा हो, हामीलाई अब कसरी इक्विप गर्नु।
जनशक्ति अभाव छ कि छैन?
जनशक्ति अभाव छ होइन, अभाव छ होइन।
तपाईँ 24 घन्टा बस्नुपर्छ त्यहाँ
अब यो मैले अभाव छ भनिरहँदाखेरि अब त्यही हो, फेरि पनि हाम्रो राज्यको स्रोत साधनका कुराहरू पनि आउँछन्।
होइन? राज्यका संयन्त्रहरूले तपाईँलाई सहयोग गरेका छ नि त होइन?
तर अहिलेको अवस्थामा हेर्ने भने स्रोत साधन र जनशक्तिको कुरा गर्ने भने धेरै नै कमी छ,
अहिले चाहिँ कमी छ, यो साधन स्रोतले सक्षमता प्राप्त गर्न सकिँदैन।
कमी छ। अब यसमा चाहिँ अझै हामीले धेरै काम गर्नुपर्ने हो
मन्त्रीसँग कुरा भएको छैन, कुलमान घिसिङ हो नि त तपाईँहरूको मन्त्री त।
होइन। हरेक ताल अब हाम्रो महानिर्देशकज्यू हुनुहुन्छ होइन, अब उहाँहरूको चाहिँ अब कुरा भइरहेको हुन्छ, जस्तै साधन स्रोत अब जनशक्तिको बारेमा त अब कुरा भइरहेको हुन्छ। यसमा त अब उही राज्यले हामीलाई के कति उपलब्ध गराउन सक्छ भन्ने कुरा रहन्छ।
राज्य चाहिँ जहाँ जे चाहिन्छ त्यहाँ बढी सचेत हुनु पर्यो, गम्भीर हुनु पर्यो, प्राथमिकता छुट्याउनु पर्यो क्या। आजको दिनमा त तपाईँलाई हामीले सक्षम बनाउनु पर्यो क्या, राज्यको दायित्व र जिम्मेवारी हो। जल तथा मौसम विज्ञान विभागलाई नै सक्रिय बनायो भने पो काम हुन्छ त। त्यसमा चाहिँ समस्या छ कि छैन? राज्य र तपाईँको बिचमा खाडाल छ कि छैन समन्वयमा क्या, व्यवस्थापनमा?
ए त्यसमा मैले भनिहालेँ जस्तो समन्वय हुन्छ नि अब, किनभने हामी राज्यकै अङ्ग भयौँ होइन, समन्वय नहुने भन्ने कुरै हुँदैन।
ठ्याक्कै भन्दाखेरि पोखरेलजी समन्वय भइरहेछ।
तर साधन स्रोतलाई चाहिँ अब यही हो, अब राज्यलाई अब यो सबै किनभने समन्वय भइ पनि रहेको हुन्छ, के कस्तो उपलब्धता हुन्छ राज्यसँग उपलब्ध हुने हिसाबले चाहिँ अब हामीहरूलाई के भन्छ अब स्रोत साधन उपलब्ध गराइदिनुहुन्छ भन्ने चाहिँ हाम्रो छ।
कालिदासजी, अब तपाईँले सशस्त्र प्रहरीमा लामो समय काम गर्नुभयो, अहिले प्रवक्ता हुनुहुन्छ, डिआइजी हुनुहुन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सशस्त्र प्रहरी साधन स्रोत सम्पन्न छ? व्यवस्थापनमा जान पर्यो भने, उद्धारमा जान पर्यो भने अब तपाईँहरूलाई छ नि तत्कालै उद्धारमा जानु पर्यो, ठुलो किसिमको चाहिँ क्षति भइसक्यो, मान्छेहरूलाई उद्धार त गर्नु पर्यो नदीमा झरेर, त्यो किसिमको साधन स्रोत छ?
साधन स्रोतको सम्बन्धमा साधन स्रोत पर्याप्त मात्रामा डेफिनेटली छैन। अब हजुर हामी सबैलाई थाहा भएको कुरा हो। यद्यपि हामीले भएको साधन स्रोतलाई ग्राह्यता अनुसार, ठाउँ अनुसार जहाँ आवश्यकता छ त्यसलाई फोकस गरेर र तुरुन्त परेको बेला तुरुन्त
अबको चाहिँ ध्यान साधन स्रोततिर केन्द्रित हुनुपर्छ भन्छु क्या म। राज्य संयन्त्रले तपाईँलाई सक्षम बनाउनु पर्यो, साधन स्रोत दिनु पर्यो क्या।
डेफिनेटली गर्नुपर्छ। सबै सुरक्षा निकायलाई सक्षम बनाउनुपर्छ। अघि यहाँ सरले पनि भन्नुभयो, अब स्थानीय निकायहरूमा बढी चाहिँ नि मतलब साधन स्रोत प्राप्ति गर्ने बजेटहरू हामी चाहिँ नि प्रदेश सरकारसँग पनि देख्छौँ, स्थानीय सरकारसँग पनि देख्छौँ। त्यो पालिकाहरूले त्यसलाई ग्राह्यता दिएर सबैसँग समन्वय गरेर त्यो आइडेन्टिफाई गरेर माग गरेर त्यो अनुसार चाहिँ नि हामीले परिपूर्ति गर्दै लानुपर्छ भन्ने मेरो धारणा छ। मैले विभिन्न मेरो अनुभवमा कतिपय कुराहरू हामीले प्रक्रियाले गर्दा
अब ठुल्ठुला पहिरो गयो, सडक अवरोध छ, त्यो खुलाउनको लागि साधन स्रोत छ हामीसँग?
हजुर छैन, सफिसियन्ट।
तत्कालै आधा घन्टामा एक घन्टा खुलाउनु पर्यो राजमार्ग।
तर हामीले के गरिरहेको छौँ यसमा, यो म एकछिन म भन्छु, यसमा के गर्छौँ भने हामीले त्यो तत्कालै पर्दाखेरि कहाँनिर जोखिम छ त्यहाँ परिचालन गर्नुको लागि हामी सुनिश्चितता गर्छौँ, कहाँ नजिकको कहाँ एलोकेट गरेर आउँछौँ, यो साधन स्रोत यहाँनिर छ अथवा हामीले नजिक लगिराख्नु पर्ने अवस्थामा लगेर राखेका छौँ। अब हाम्रो हकमा हजुर
जस्तो धादिङकै तुइन खोलामा चाहिँ पहिरो गयो, त्यो खुलाउनको लागि 2 दिन लाग्यो,
हजुर
अब एक घन्टा पनि खुलाउन सक्ने साधन चाहियो क्या सक्षम सशस्त्र प्रहरीलाई। त्यो किसिमको टेक्नोलोजी छैन।
छैन हामीसँग जम्मा अब अहिले भन्नुपर्दाखेरि हेभी इक्विपमेन्टहरू जम्मा 13वटा छ हामीसँग। यत्रो सशस्त्र प्रहरी बलमा जम्मा 13वटा छ भन्दाखेरि अब साधन स्रोतको अवस्था हेभी इक्विपमेन्टको हकमा मैले कुरा गरेँ। अरू त
तर आइजिपी राजु अर्यालले राम्रै काम गर्नुभएको छ, सशस्त्र प्रहरी बसेर कुशलता प्रदर्शन गर्नुभएको छ,
एकदम उहाँकै निर्देशनमा उहाँकै उसमा चाहिँ हामी नेतृत्वमा राम्रोसँग काम गरिरहेछौँ, भइरहेछ।
राम्रो काम भइरहेछ।
तर तपाईँहरूलाई साधना स्रोत चाहिँ छैन जति चाहिन्छ नि।
छैन, चाहिन्छ, जति भएको छ अपर्याप्त छ, भएकोलाई हामी अप्टिमम युज गरेका छौँ।
के चाहिँ अब तपाईँले त्यहाँ बसेर हेर्नु भएको छ होइन, अब विपद व्यवस्थापन न्यूनीकरणको लागि तपाईँले काम पनि गर्नु भएको छ, तर एक्सनमा त जानु पर्यो। अब त मास्टर प्लान त चाहियो, मार्गचित्र त चाहियो। आज नेपाल र सक्षम राष्ट्र हो भनेर हामीले त भन्नै पर्छ क्या। त्यो किसिमको टेक्नोलोजी हामीलाई चाहियो क्या, त्यो टेक्नोलोजी छैन आज हामीसँग,
छैन हो, हामीसँग एडभान्स टेक्नोलोजी छैन। जस्तो सरहरूले
एडभान्स टेक्नोलोजी नै भएन, त्यसैले समस्या हामीले भोगिरहेछौँ क्या।
हो, अब मैले चाहिँ चारवटा कुरा यसमा गर्छु। जस्तो डिएचएमले पनि भन्नुभयो, एपिएफको सब
ठ्याक्कै भन्नु त बुँदागत रूपमा एकदम यो गम्भीर र एकदम संवेदनशील कुरा पनि हो।
हो।
र हामी देश बनाउने अभियानमा छौँ क्या, देश बनाउनको लागि इक्विपमेन्ट्स पनि चाहिन्छ क्या। हरेक कुरा टेक्नोलोजीमा हामी पोख्त हुनुपर्छ। विश्व त अलिक टेक्नोलोजी पोख्त छ, तर नेपाललाई हामीले टेक्नोलोजी पोख्त राष्ट्र बनाउन के गर्नुपर्छ? अहिले तपाईँलाई चाहिने कुरा के के हो? चारवटा कुरा।
चारवटा कुरा चाहिँ मुख्य रूपमा यदि हामीले चाहिँ नेपालको चाहिँ विपद व्यवस्थापनलाई चाहिँ प्रभावकारी बनाउने हो भने, विपदबाट हुने धनजनको क्षतिलाई कमभन्दा कम गर्ने हो भने चारवटा कुरामा हामीले चाहिँ मुख्य रूपमा ध्यान दिनुपर्छ। एउटा हामीले इन्फ्रास्ट्रक्चर, अब त्यो चाहिँ भौतिक संरचनाका कुरा पनि हुनसक्छ, इक्विपमेन्टका कुरा पनि हुनसक्छ, त्यो चाहिँ विकास गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु पऱ्यो, त्यसमा इन्भेस्टमेन्ट बढाउनु पऱ्यो। अर्को म्यान पावर पनि चाहिन्छ। जस्तो अहिले पनि हामी विपद प्राधिकरणमा गयौँ भने अब त्यहाँ चाहिँ मान्छे त्यो 2-4 महिना आउने, 2-4 महिना जाने, त्यो विपद सम्बन्धी विज्ञ मान्छेहरू छैन, कर्मचारीहरू छैन। त्यो विज्ञता भएको मान्छे त्यो प्राधिकरणमा हुनु पऱ्यो। भनेको त्यो म्यान पावर, त्यो विपदसँग सम्बन्धित त्यो बारेमा बुझेको जानेका मान्छेहरू त्यहाँ हुने स्थिति आउनु हो, त्यो हुनु पऱ्यो।
पढेको, बुझेको, जानेको, अध्ययन गरेको मान्छे चाहियो त, पोख्त मान्छे चाहियो,
पोख्त मान्छे चाहियो। अर्को तेर्सो भनेको क्यापासिटी बिल्डिङ पनि हो। त्यो क्यापासिटी बिल्डिङ भनेको के हो भने हो एकदमै स्थानीय तहदेखि केन्द्रसम्मका हो चाहियो।
क्षमतावान मान्छे चाहियो नि त, टेक्नोलोजीमा पोख्त भएको मान्छे चाहियो।
क्यापासिटी बिल्डिङ भनेको के हो भने हामीले समुदायको पनि क्यापासिटी बिल्डिङ गर्नु पऱ्यो, एउटा व्यक्तिको पनि क्यापासिटी बिल्डिङ गर्नु पऱ्यो, सुरक्षा निकायको पनि क्यापासिटी बिल्डिङ गर्नु पऱ्यो। त्यो क्षमता अभिवृद्धि गर्ने, क्षमता निर्माण गर्नेमा पनि हामीले चाहिँ काम गर्नु पऱ्यो भने अहिले भर्खरै आएको त्यो टेक्नोलोजी, अहिले त नयाँ नयाँ एडभान्स टेक्नोलोजीहरू छ नि त, जस्तो अहिले अब डिए छैन, अब त्यो ल्याउनु पऱ्यो, छैन।
तर नेपालमा छैन, तपाईँहरूसँग छैन नि त, प्राधिकरणसँग छैन।
जस्तो अहिले पनि ठुलो आगो लाग्यो भने हामीसँग पर्याप्त मात्रामा दमकल छैन, हाम्रो फायर एक्सटिङ्ग्विसरहरू सीमित छ होइन, हो हो छैन, सकेन
हामीले देखेनौँ अस्ति सिंहदरबार जल्दाखेरि निभाउन सक्यौँ, अदालत जल्दाखेरि हामीले त देखेका छौँ त।
हो। त्यो टेक्नोलोजी जस्तो हामीले कृत्रिम वर्षा पनि गराउन सक्थ्यौँ त्यही बेला, त्यो पनि थियो नि
3 दिनसम्म आगो निभेर हाम्रो देशमा समस्या छ।
हो। त्यो भएर लेटेस्ट टेक्नोलोजी के हो त, जस्तो पूर्वानुमानको सन्दर्भमा लेटेस्ट टेक्नोलोजी के हो, विपद जस्तो अहिले खोज उद्धार राहत व्यवस्थापनको सन्दर्भमा के हो, लगाउन सकेका छैन
जस्तो बस खसेको अहिलेसम्म हामीले पत्ता लगाएको छैनौँ, गत वर्ष बस खस्यो, टेक्नोलोजी हामीसँग छैन।
हो। समयअनुकूल टेक्नोलोजी चाहियो, टेक्नोलोजी चाहियो हो, एकदम त्यो चाहियो।
समयअनुकूल टेक्नोलोजी आजको आवश्यकता केसी।
यी चारवटा क्षेत्रमा हामीले काम गऱ्यौँ भने विपद व्यवस्थापनलाई चाहिँ प्रभावकारी ढङ्गले काम गर्न सक्छौँ। त्यसमा हामीले समन्वय, सहकार्य र सहअस्तित्वको जो मान्यता छ त्यो अनुसार हामीले काम गर्नु पऱ्यो। त्यो गऱ्यो भने विपद व्यवस्थापन भन्ने त्रासमा बसिराख्नुपर्ने, डरमा बसिराख्नुपर्ने कुरा होइन। यस्ता विपद आउन सक्छन्, त्यो विपदको सामना गर्न सक्ने चाहिँ हामीले तागत, क्षमता चाहिँ निर्माण गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो हामीले एउटा अनुमान गरौँ होइन, अब अहिले त अनुमान मात्रै गर्ने हो। झरी परिराख्यो भने हामीले जनधनको क्षति कम गर्नको लागि के के गर्नुपर्छ?
जस्तै अब हाम्रो जुन रोल हुन्छ, हाम्रो जस्तै विपद हुनु हो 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 हो
रोल त तपाईँहरूको त सूचना दिने हो, पानी पर्दैछ, यति पानी परिरहेछ, सचेत रहु भनेर तपाईँले भनिरहने हो। त्यसको लागि पनि त तपाईँहरू पोख्त त हुनु पर्यो, 24 घन्टा काम गर्नु पर्यो, राति काम गर्ने जनशक्ति छ कि छैन तपाईँको विभागमा?
हो हो हो। त्यो जनशक्ति त मैले अघि पनि भनिहालेँ होइन, कमी नै छ हाम्रोमा।
छैन अहिले पनि। मेरो प्रश्न कहाँनिर भन्दाखेरि पोखरेल चाहिँ यस्तो किसिमको वर्षा हुन्छ, पानी पर्छ होइन, पहिरो जान्छ, तर पनि हामीले चाहिँ जनधनको क्षति कम होस्, न्यूनीकरण गर्नुपर्छ क्या, जनधनको क्षति नहोस् भन्नुपर्छ, त्यो हाम्रो कुरा हो नि त होइन।
हो,
त्यसमा चाहिँ हामीले के गर्दा कम हुन्छ भनेर मैले तपाईँलाई भनेको क्या, ठ्याक्कै रोल
त्यही भएर हाम्रो रोल भनेको चाहिँ पूर्वानुमानसम्म मात्र जस्तै विपद घटिसकेपछि भइसकेपछि चाहिँ जस्तै उहाँहरू हुनुहुन्छ खोज तथा उद्धार होइन, त्यो सम्बन्धी अरू कार्यहरू चाहिँ अब विभिन्न निकायमा जान्छ। तर पूर्वानुमान गर्ने त्यो विपद हुनुभन्दा अगाडिको जुन पूर्वानुमान छ त्यहाँ चाहिँ हाम्रो रोल हुन्छ, त्यहाँ रोल हुन्छ।
त्यहाँ तपाईँको रोल हुन्छ।
अब खोज तथा उद्धारमा मौसम यस्तोसम्म छ।
ठ्याक्कै आज पूर्व अनुमान गरिदिनुहोस्, झरी एकदम परिराखेको छ, पानी आइराखेको छ पाँचवटै प्रदेशमा, अब यो झरी कतिसम्म पर्ला क्या, ठ्याक्कै आज अनुमान गर्नुहोस् त ल।
हजुर, भोलिबाट चाहिँ क्रमशः सुधार हुन सक्ने सम्भावना हुन्छ।
भोलिबाट सुधार हुन्छ।
त्यो पनि हामी अपडेट चाहिँ हुनुपर्छ, किनभने हाम्रो मौसम पूर्वानुमानमा चाहिँ साथीहरू बसिरहनु भएको छ होइन, उहाँहरूले मौसम चाहिँ हेरिरहनु भएको हुन्छ, त्यो हामी अपडेट।
त्यसो आज राति वर्षा धेरै हुन्छ कि भारी वर्षा पर्छ कम हुन्छ राति?
आज राति अझै सक्रिय हुन सक्ने सम्भावना बढी,
आज राति अझै सक्रिय हुन्छ मौसम, मनसुन।
सम्भावना बढी। हजुर,
तपाईँलाई के लाग्छ आज राति ठुल्ठुलो घटना हुन्छ भनेर मान्छे डराइरहेको छन् क्या, सन्तरास छ क्या? ठुलो बाढी पहिरो आउने हो कि, डुबानै हुने हो कि, बगाउने नै हो कि, के लाग्छ भन्नुहोस् तपाईँ?
त्यसको लागि हामीले 24
त्यो किसिमको तयारी छ सशस्त्र प्रहरीले गरेर, सुरक्षा निकायले गरेको छ 24 घन्टा।
आवर्स एकदम चाहिँ 24 घन्टा हाम्रो सञ्चार एलर्ट भएर बसिरहेको हुन्छ, कम्युनिकेसनहरू भइरहेको हुन्छ, ठाउँ ठाउँमा खटेर फोकल पर्सनहरू मार्फत चाहिँ नि
अब रातभरि सुरक्षा निकायका मान्छे नसुतिकन बस्छन् आज
नसुतिकन सबै अब पालै पालो सुत्छन्, सुत्दै नसुत्ने त होइन, पालै पालो सुत्छन्।
पालै पालो, तर सचेत रहन्छन्,
24 आवर्स चाहिँ सचेत रहेर राम्रोसँग सुनिश्चित भएर बस्छ,
सुनिश्चित भएर जनता ढुक्क भए हुन्छ, कुनै समस्या आउँदैन।
ढुक्क भए हुन्छ। तर ढुक्क भनेर सुत्ने होइन, उहाँहरू पनि एलर्ट भएर बस्नुपर्छ। उहाँहरूकै खबरको आधारमा हामीले गर्छौँ।
आज जनता सुत्ने कि नसुत्ने ठ्याक्कै भन्नु, तिनैजनाले भन्नुहोस्, आज राति जनता सुत्ने कि नसुत्ने के गर्ने?
यो त सबै पक्षको एउटा सहकार्य गर्नुपर्छ। यो
ल पानी परिराखेको छ, वर्षा भइराखेको छ, के गर्ने त?
सतर्क रहनुपर्छ, सतर्क रहनुपर्छ।
पोखरेलजी सतर्क रहने।
सतर्क रहँदाखेरि अब कोही सुत्दाखेरि कोहीले जागा भएर पनि मोनिटर गर्नु आफ्नो ठाउँ अनुसार, अब खोला किनारमा घर छ भने त्यही अनुसार गर्नु पर्ला, अब पहिरो आउने ठाउँमा छ भने त्यही अनुसार गर्नुपर्छ, अब बस्नै भएन।
अनि धेरै मान्छे खोला किनारमै घर छ,
अब तिनीहरूलाई त अहिले हामीले त्यो जोखिम अनुसार हामीले इभ्याकुएटै गरेका छौँ अहिले।
पहाडमा घर छ, पहिरो आउने ठाउँमा घर छ। हामी कोही पनि सुरक्षित छैनौँ क्या, नेपालको भूगोलै यस्तै छ होइन?
छैन,
केसी के लाग्छ भन्नु त?
हो, नेपाल चाहिँ डिजास्टर प्रोन एरिया नै हो। हाम्रो चाहिँ जियोग्राफी नै त्यो प्रकारको छ। भनेपछि हामी वाटर इन्ड्युस डिजास्टर लगायत विभिन्न किसिमका डिजास्टरको चाहिँ एकदमै संवेदनशील ठाउँमा छौँ। जुनसुकै बेला जस्तोसुकै प्रकारको चाहिँ विपद आउन सक्छ। त्यो भएर हामी सधैँ रेड अलर्टमा रहनुपर्छ, हामी सधैँ चाहिँ सचेत हुनुपर्छ। आज मात्रै होइन कि आज पानी पर्छ भनेर होइन, भोलि पानी आज अब भोलि पर्सिसम्म पानी पर्ला, त्यसपछि फेरि भूकम्प पनि त आउन सक्छ, अरू कुनै विपत्ति पनि आउन सक्छ। त्यो भएको हुनाले हामी रेड अलर्ट अवस्थामा छौँ, हामी रेड जोनमा
विपदमाथि विपद
रेड अलर्टमा हामी छौँ आजको दिनमा
छौँ, आजको दिनमा पनि छौँ, जहिले पनि छौँ। हामी त के भन्नुपर्छ भने हामी जहिले पनि जुनसुकै प्रकारको विपदको जोखिममा छौँ। नेपाल त्यस्तो ठाउँमा छ, डिजास्टर प्रोन एरिया हो नेपाल। त्यो भएको हुनाले एउटा व्यक्तिदेखि माथि के जति पनि हामी चाहिँ छौँ, समुदाय होला अथवा हामी निकायहरू होला, एजेन्सीहरू होला, त्यो सबै चाहिँ सचेत अवस्थामा रहनुपर्छ, अलर्ट अवस्थामा रहनुपर्छ, पूर्व तयारी गर्नुपर्छ, पूर्व सूचनाहरू चाहिँ कलेक्सन गर्नुपर्छ, चेतावनीहरू जति पनि जारी भएका छन् त्यसको पालना गर्नुपर्छ। अब बस्दाखेरि पनि आफू वरिपरि बसिरहेको ठाउँ सुरक्षित छ कि छैन, त्यहाँ चाहिँ बाढी पहिरो अथवा अन्य डुबानको चाहिँ जोखिम छ कि छैन, त्यसलाई एनालाइसिस गरेर सुत्ने कि अथवा चाहिँ उठ्ने भन्ने कुराको उहाँले पनि चाहिँ तपाईँको निर्णय गर्नुपर्छ। हाम्रो सुरक्षा निकाय त फिल्डमा छँदैछ, हामी पनि मनसुन प्रतिकारी कमान्ड पोस्टमा चाहिँ 24 घन्टा खटि नै राखेका छौँ, एकदम खटिरहेको छौँ हामी, अस्तिदेखि नै हामी खटिरहेको छौँ।
होइन, आज रातभरि तपाईँहरू बस्नुहुन्छ त्यहाँ बसेर।
मनसुन प्रतिकारी कमान्ड पोस्ट चाहिँ सक्रिय छ, कस्तो किसिमका इन्फर्मेसन आउँछन्, सूचना आउँछ, त्यो अनुसार हामीले चाहिँ एक्सन गरिराखेका पनि छौँ।
सबैलाई हामीले आह्वान गरौँ, तपाईँहरू सचेत रहनुहोस्, सुरक्षित रहनुहोस्, राति आवाज जावत नगर्नुहोस्, सडकमा नआउनुहोस्, गाडी नचलाउनुहोस्, सुरक्षित ठाउँमा बस्नुहोस्, खोला किनारा नबस्नुहोस्।
यस, एकदम नआउनु,
त्यही होइन, हामी सबैको
त्यही हो, एकदम हो।
एकदम
जनतालाई सचेत रहन हामीले आग्रह गर्नुपर्छ। जनताले आफ्नो सुरक्षा आफै पनि गर्नुपर्छ भन्छु, त्यो किसिमको सन्देश हामीले दिनुपर्छ।
गर्नुपर्छ।
यहाँहरू तिनैजना कार्यक्रममा आइदिनु भयो, thank you so much. यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।
नमस्ते।